जानु छ भने जाऊ। पहिले पनि सम्झाएको थिएँ, मानिनौ। जाऊ, बाघले खाओस्, राम्रै हुन्छ। मर्छे यो केटी, मर्छे, मर्छे।
भनिन्छ, गरिबीले मानिसलाई मृत्युसँग पनि जुध्न सिकाउँछ।
वृद्ध काका दिनभरि मेहनत गर्दैछन्, तर उनीहरूको जीवनमा अभावले सधैँ सताइरहन्छ।
नानी, साह्रै भोक लाग्यो, केही खानेकुरा छ भने ल्या न।
हुन्छ काका, म भान्सामा गएर हेर्छु।
भान्सामा खाली भाँडाहरूले उनको मनलाई झन निराश बनाउँछ। यो अभावले उनलाई कठोर निर्णय लिन बाध्य पार्छ।
ल, घरमा खानेकुरा केही छैन। अब काकालाई के खान दिने? मलाई पनि साह्रै भोक लागेको छ। काका, घरमा खानेकुरा केही छैन। अब म यो भोक सहन सक्दिनँ। म बाहिर गएर केही न केही खानेकुरा लिएर आउनै पर्छ।
होइन छोरी, यो इलाका ठिक छैन, तिमी बाहिर नजाऊ।
होइन काका, नत्र हामी भोकै मर्नेछौँ। अब मैले यो कदम उठाउनै पर्छ।
काकाको चिन्ता सही छ, किनकि जङ्गलले विगतमा धेरैको जीवन लिइसकेको छ। तर भतिजीको दृढता बढ्दै गइरहेको छ।
छोरी, तिम्रो पुरा परिवारलाई के भएको थियो बिर्स्यौ? तिम्रा आमबाबुलाई पनि तिनै जङ्गली बाघहरूले काँचै चपाएका थिए। म तिमीलाई कदापि जान दिन्न, यो ठाउँ सुरक्षित छैन।
होइन काका, म जाँदैछु, मलाई नरोक्नुहोस्।
लौ त छोरी, यदि तिमी मान्दैनौ भने जाऊ, तर एउटा कुरा याद राख्नु,
साँझ ढल्नु अघि नै घर फर्कनु, कतै पनि नरोकिनु। यो काम मुस्किल छ, तर तिमी जिद्दी गर्दैछौ। साँझ पर्नु अघि अनिवार्य फर्कनु।
ठिक छ काका, केही त गर्नै पर्छ। तपाईँ चिन्ता नगर्नुहोस्, म साँझ नपर्दै फर्कनेछु। मलाई केही हुने छैन।
मैले त नजाऊ नै भनिरहेको थिएँ छोरी, तिम्रा आमा बाबु पनि यसरी नै गएका थिए।
मलाई चाँडै यो जङ्गलबाट निस्केर नजिकैको बस्तीमा पुग्नुपर्छ। त्यहाँ कसैसँग केही माग्नेछु। के हो त्यहाँ? के को आवाज हो यो? कोही छ? बचाउनुहोस्! को हो थाहा छैन। म चाँडै हिँड्नुपर्छ, साँझ पर्न लाग्यो। के होला यो जङ्गलमा? त्यहाँ गएर कसैसँग मद्दत माग्छु। को छ घरमा? मलाई मद्दत गर्नुहोस्।
नानी, तिमी यहाँ कसरी आयौ? यो त असाध्यै खतरनाक जङ्गल हो। आजसम्म यहाँबाट कोही पनि जीवित फर्केको छैन।
म धेरै गरिब छु बाजे। रोटीको खोजीमा निस्केकी थिएँ। मेरा काका घरमा भोकै हुनुहुन्छ। मैले केही त गर्नै पर्छ।
अब तिम्रो यहाँबाट जानु सम्भव छैन। बाहिर जङ्गली बाघहरू घुमिरहेका छन्, निस्कने बित्तिकै तिमीलाई काँचै चपाउने छन्।
म यहाँ कसरी बस्न सक्छु?
नानी, म तिमीलाई सम्झाउँदैछु, यहाँबाट नजाऊ, नत्र तिमी पछुताउनेछौ।
वृद्धको चेतावनीले जङ्गलको रहस्यलाई झन गहिरो बनाउँछ, तर भतिजीको जिद्दीले उनलाई अघि बढाउँछ।
आजसम्म कोही जीवित बाँचेको छैन। साँझ पर्न लागिसक्यो। जसले यो जङ्गलको रहस्य थाहा पायो, कि त ऊ पागल भयो कि त जिउँदो रहेन।
होइन, म जानै पर्छ।
मेरा काकाले मेरो बाटो हेरिरहनु भएको होला।
मैले तिमीलाई पहिल्यै चेतावनी दिएँ। सम्झाउनु मेरो कर्तव्य थियो, जो मैले गरेँ। अब तिम्रो जिद्दीले तिमीलाई मृत्युको मुखमा पुर्याउनेछ।
म जानै पर्छ, जेसुकै होस्। यदि मैले आफ्नो ज्यानको मात्र चिन्ता गरेँ भने मेरा काकाको के होला? उहाँ मेरो प्रतीक्षामा हुनुहुन्छ।
घरमा काकाको चिन्ता बढ्दैछ, जसले दर्शकलाई पनि तनाव दिन्छ।
मैले साँझ पर्नु अघि नै फर्कनु भनेको थिएँ, तर रात परिसक्यो। पूजा कतै अप्ठ्यारोमा त परिन? अझै फर्केकी छैन। कतै बाघले त।
बाघ आयो! ओहो, मैले त बाघ ठाने कि यो त बिरालो पो रहेछ। काश म बस्तीमा पुगेर छिट्टै फर्कन सकौँ। अँध्यारो भइसक्यो, अब म के गरौँ? जसरी भए पनि नजिकैको बस्तीमा पुगेर रोटी लिएर आउनै पर्छ।
बस्ती पुग्नुले उनलाई आशा दिन्छ, तर यात्रा अझै समाप्त भएको छैन।
धन्न, बस्ती त आइपुग्यो। म सही सलामत आइपुगेँ। अब रोटी माग्न जान्छु। कसैको ढोका ढकढक्याउँछु। आमा, दुईवटा रोटी पाउन सकिन्छ? म धेरै गरिब छु, भोकी छु।
ए भाग यहाँबाट माग्ने, हाम्रो घरमा कुनै रोटी छैन।
भगवानको नाममा दुईवटा रोटी दिनुहोस् न।
छोरी, हामी आफै पनि मुस्किलमा छौँ। यहाँ दिन सक्ने केही छैन। तिमी अरू कतै प्रयास गर।
अब के होला? कसैले पनि दिएनन्। तर मैले हिम्मत हार्नु हुँदैन। दाई, दुईवटा रोटी दिनुहोस् न, मलाई साह्रै भोक लागेको छ।
लौ नानी, यो ल्याऊ।
तपाईँलाई धेरै धेरै धन्यवाद। म यो गुण कसरी तिरुन्ला?
केही छैन, आफ्नो ख्याल राख्नु। दयालु व्यक्तिको सहयोगले उनलाई बल दिन्छ, तर फर्कने बाटो झन खतरनाक छ।
अब रात परिसक्यो। काकाले रात पर्नु अघि नै आउनु भन्नुभएको थियो। राति जङ्गली जनावर घुम्छन्, जसले मेरा आमा बाबुलाई पनि मारेका थिए। बाघहरू बाहिर निस्किसके होलान्, तर म नगए काका भोकै मर्नुहुनेछ। म जानै पर्छ। हे भगवान! ओहो, यसले त मलाई खान्छ। अब म के गरौँ? रुखको हाँगा छोडे भने तल खस्छु र बाघले खान्छ।
यो क्षणले कथालाई चरमोत्कर्षमा पुर्याएको छ। अब भतिजीको साहस र चातुर्य नै उनको ज्यान बचाउने अन्तिम आशा बनेको छ।
एउटा रोटी काकालाई दिन्छु, एउटा यो बाघलाई दिन्छु।
बाघ गयो। अब म यहाँबाट भाग्छु। फेरि बाघ आयो भने म त्यही झुपडीमा लुक्छु। मलाई भनिएको थियो कि राति जाने कोही बाँच्दैन। म त्यही झुपडीमा जान्छु।
मैले भनेको थिएँ नजाऊ भनेर, अब भोग्यौ त परिणाम। मेरो कुरा मानिनौ।
पूजा अब चटाइमा बसेर बिस्तारै आराम गरिरहेकी छिन्। यो विश्रामले उनलाई फेरि उठ्ने साहस दिन्छ, तर उनको यात्रा अझै पूरा भएको छैन।
यो ल्याउ नानी, पानी पिउँ।
धन्यवाद बाजे, धेरै राहत मिल्यो।
तिम्रो भाग्य बलियो रहेछ र बाँच्यौ, नत्र बाघले तिमीलाई टुक्रा टुक्रा पार्थ्यो।
कति मान्छे मारेको छ यसले। तपाईले सही भन्नुभएको थियो, म निकै मुस्किलले बाँचेर आएँ।
अब रात यहीँ बिताऊ नानी, जङ्गलमा धेरै खतरा छ।
होइन, मेरा काका पर्खिरहनु भएको छ। उहाँ मलाई खोज्दै जङ्गल आउनुभयो भने बाघले खान सक्छ। म जानै पर्छ।
जानु छ भने जाऊ, पहिले पनि सम्झाएको थिएँ, मानिनौ। जाऊ, बाघले खाओस्, राम्रै हुन्छ। मर्छे यो केटी, मर्छे, मर्छे।
मैले आज हिम्मत गर्नै पर्छ। अब थोरै मात्र बाटो बाँकी छ। यी बाक्ला रुखहरू कटेपछि घर आउँछ अनि काकालाई रोटी दिन्छु। अय्या, काँडा बिच्च्यो। हे भगवान, अहिले नै यस्तो हुनुपर्ने। अब म फसेँ, अब म मर्छु, बाघले मलाई खान्छ। सबैले भनेका थिए राति जाने कोही बाँच्दैन। म मरे, मरे। हँ? यो के भयो? यसले मलाई छोडिदियो? यो बाघले मलाई किन केही गरेन? म त मृत्युको मुखबाट जोगिएँ। कतै यसले फेरि हमला त गर्दैन? आखिर यसले मलाई किन नोक्सान पुर्याएन? यसले त मलाई माया गरे जस्तो पो गर्यो, केही पनि गरेन। ढिलो भए पनि सही सलामत आइपुगे, रोटी पनि ल्याएँ, म पनि बाँचे, घर आइपुग्यो। तर बाघले मलाई किन केही गरेन?
छोरी, के भयो? तिमी यति राति कहाँ गएकी थियौ?
काका, बाघ आएको थियो। उसले मलाई लडायो पनि, तर केही गरेन। उसले मेरो गोडा चाट्यो र गयो।
के भन्दैछौ? यो त असम्भव छ। त्यो नरभक्षी बाघले कतिलाई मारिसक्यो, तिमीलाई कसरी छोड्यो?
काका, यो पक्कै त्यही बाघ हुनुपर्छ जब म सानो थिएँ र ऊ पनि सानो थियो।
पर्ख, यो कस्तो आवाज हो? कोही रोइरहेको छ। नरौ, काँडा बिजेको रहेछ, मै निकालिदिन्छु, अब ठिक हुन्छ। बिचरा कत्रो ठुलो काँडा बिजेर दुखिरहेको रहेछ।
जनावरले पनि गुण बिर्सन्दैनन् काका। उसले आफ्नो ऋण तिर्यो, प्रभुलाई धन्यवाद। लिनुहोस् काका, रोटी खानुहोस्, धेरै भोक लाग्यो होला। यो झोलामा सुरक्षित छ।
होइन छोरी, पहिले तिमी खाऊ, तिमी पनि त भोकी छौ, ल्याऊ खाऊ।
यो कथा दया, साहस र गुणको महत्त्व सिकाउँछ। जनावरहरू पनि भावना राख्छन् र राम्रो कर्म फर्किन्छ। साथीहरू, यो कथा केवल मनोरञ्जन र शिक्षाको उद्देश्यले बनाइएको हो। यसका पात्र र घटनाहरू काल्पनिक हुन्। यदि तपाईंलाई यो कथा मन पर्यो भने लाइक र सेयर गर्नुहोला। यस्तै कथाहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
तपाईंलाई कथाको कुन भाग सबैभन्दा राम्रो लाग्यो? कमेन्टमा बताउनुहोला।